हस्, उहाँ हुनुहुन्थ्यो हेमराज खड्का, हाम्रा संवाददाता सानेपाबाट। नेपाली कङ्ग्रेसको केन्द्रीय समितिको बैठक त्यहाँ चलिरहेको छ। बैठकले विभिन्न खाले एजेन्डाहरूलाई चाहिँ निर्णय गर्ने भन्ने पनि रहेको छ। जुन स्थानीय तहको निर्वाचनको मिति घोषणा भइसकेको अवस्था रहेको छ, वैशाख 30 गते स्थानीय तहको निर्वाचन हुँदैछ। यो निर्वाचनमा जुन गठबन्धनको सरकार छ, यो सरकार निर्वाचन पनि गठबन्धन भएरै जान्छ अथवा होइन, एक एक दममा आफ्ना आफ्नै पार्टी एक्लै एक्लै चुनाव लड्छन् भन्ने चासोको विषय सर्वत्र रहेको छ। र थप कुरा गर्नको लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ हामीसँग नेपाली कङ्ग्रेसका नेता दीपक कुइकेल, उहाँसँग पनि हामी बुझ्नेछौँ। यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
नेपाली कङ्ग्रेसको केन्द्रीय समितिको बैठक बसिरहेको छ, विभिन्न मुद्दाहरू रहेका छन्, एजेन्डाहरू रहेका छन्, कस्तो खाले निष्कर्ष आउला, निर्णय आउला भन्ने सोच्नु भएको छ। यहाँले स्थानीय तहको चुनाव र समग्र तिनै तहको चुनावलाई प्रभाव पार्ने गरी र गठबन्धनमा जाने कि नजाने भन्ने गरी
अब अहिले नेपाली कङ्ग्रेसको केन्द्रीय कमिटीको बैठक चलिरहेको अवस्था छ। सिद्धान्त त नेपाली कङ्ग्रेस एक्लै चुनाव लड्ने पार्टी हो। नेपाली कङ्ग्रेस आफ्नो विचार दृष्टिकोणलाई अगाडि लिएर जनताको अभिमत लिएर अगाडि बढ्ने पार्टी हो नेपाली कङ्ग्रेस। र चुनाव भन्ने बित्तिकै आफआफ्नो पार्टीहरूले आफआफ्नो एजेन्डा लिएर जनताबाट अनुमोदित भएर आउने र त्यो आधारमा संसदमा उपस्थित भइसकेपछि त्यो सङ्ख्याको सरकार बनाउने संसद पुगेन भने गठबन्धन गर्ने परिपाटी हो सिद्धान्त त।
सरकार बनाउने बेलामा मात्रै, चुनावमा होइन।
सरकार बनाउने बेलामा, चुनावमा होइन, चुनावमा गठबन्धन गर्ने विषय होइन, तर सरकार बनाउने बेलामा गठबन्धन गर्ने विषय हो। अब अहिले त स्थानीय चुनाव हो। यो स्थानीय चुनाव भनेको स्थानीय रूपमा जल्दा बल्दा इस्युहरूलाई अगाडि लिएर चुनाव हुनुपर्ने अवस्था हो। तर अहिले के छ भनेदेखि त्यो हुँदाहुँदै पनि व्यवहारवादी राजनीतिले प्रश्रय पाइरहेको छ। अब यसलाई अलिकति झर्रो भाषा अथवा अलिकति उसमा भन्ने हो भने राजनीति अवसरवादको राजनीति अगाडि बढिरहेको छ, स्वार्थवश मेलमिलापको अगाडि बढिरहेको छ। अब सभ्य भाषामा भन्ने
स्वार्थ भन्ने कि मेलमिलाप भन्ने?
स्वार्थ नै भन्नुपर्छ, स्वार्थ नै राजनीति हाबी भएको छ, गठबन्धन भइरहेको छ, उठिराखेको छ।
स्वार्थको राजनीति हाबी भएर चुनावी गठबन्धनको कुरा उठिराखेको छ।
अब होइन, सभ्य भाषामा भन्ने हो भने व्यवहारवादी राजनीति भनौँ, होइन, सभ्य भाषामा भन्ने हो भने अलिकति
अब व्यवहारवादी राजनीति कसरी हुन्छ? सिद्धान्त फरक भएका दलसँग यहाँहरू कसरी चुनाव लड्न सक्नुहुन्छ?
अब अहिले सिद्धान्त फरक भएका दलहरूको बिच गठबन्धन भएको छ, हुने खोजिरहेको छ, सरकार पनि त्यसै गरी बन्यो। नेपाली जनताले दुई तिहाईको नजिक कम्युनिस्ट पार्टीलाई सरकार बन्न दियो, दुई तिहाई नजिक हो नि, तर दुई तिहाई नजिकको सरकार बनाउन दिएपछि त्यो पार्टी सिद्धान्त एउटै थियो, विचार एउटै थियो, दर्शन एउटै थियो, तर उनीहरू के देखिए त भनेदेखि त्यो सरकार चलाउन नसक्ने अवस्थामा पुग्यो। हो, केन्द्र सरकार चलाउन सक्ने अवस्था थिएन, प्रदेशमा फुटाउनु पर्ने जरुरत थिएन, प्रदेशमा नै फुटाउँदै गए। प्रदेशमा त ल प्रदेशको नि सरकार थियो, फुटाए, तर स्थानीय तहमा पनि फेरि के छ भनेदेखि दल बदलको ढङ्गबाट अगाडि बढ्यो। त्यसले गर्दा त्यो भइसकेपछि के देखिन्छ भने त्यो के का आधारमा दल बदल गर्ने, जबकि स्थानीय सरकार त जो जनताको म्यान्डेट थियो तिनीहरूलाई हटाउने अधिकार पनि छैन, त्यो चेन्ज पनि हुँदैन। मात्र के छ भने पार्टी ती व्यक्तिहरूले पार्टी चेन्ज गरे। त्यसले गर्दा के त्यो के को आधारमा भयो भनेदेखि विशुद्ध रूपमा हेर्दाखेरि अब व्यवहारवादी मैले अघि भने अलिकति तिक्ततापूर्ण शब्द अथवा नमिठो शब्दमा भन्ने हो भने स्वार्थ, अब सभ्य भाषामा भन्ने हो भने व्यवहारवादी। अब व्यवहारवादी कसरी देखियो भनेदेखि यदि नेपाली कङ्ग्रेसले गठबन्धन नगर्ने हो भने अरू पार्टी गठबन्धन गर्न तयार, अब प्रतिपक्षमा रहेको एमाले हारिन्छ भनेर होइन, हारिन्छ भनेर होइन, हारिन्छ भनेर नेपाली कङ्ग्रेस डराएर गठबन्धन गर्ने कुरो होइन।
ए काङ्ग्रेसले अब हारिन्छ भनेर गठबन्धन गर्नु पर्यो अब।
व्यवहारवादी राजनीतिमा के छ भनेदेखि गणितको खेलमा के देखियो भनेदेखि अनि गणितको खेल त छ गर्ने हुनुपर्ने हो, तर चुनाव त सिद्धान्त खेल हुनुपर्ने हो।
यहाँले भन्नुभयो त गणितको खेल त सरकार गठन गर्ने बेलामा पो गणितको खेल हुन्छ, चुनावमा जाने बेला सिद्धान्तको खेल हुन्छ।
तर अहिले स्थानीय चुनावमा पनि के देखिरहेको छ भनेदेखि पार्टीहरूको, मैले किन सँगै रहेको पार्टीहरूलाई लान्छना लगाउने कुरो म गर्दिनँ, किनभनेदेखि सँगै बसेको साथीहरूलाई त्यो भन्ने कुरा होइन। तर के अवस्था देखिरहेको छ भनेदेखि जित्न सकिँदैन कि होइन भन्ने अवस्था। चुनावमा त के छ भने जनताका बिचमा जाने, छुट्टै छुट्टै आफ्नो दर्शन, आफ्नो विचार, आफ्नो कार्यक्रम लिएर जाने हो र चुनावबाट आउने हो। स्थानीय एजेन्डाहरू हुन्छन्, स्थानीय तहमा पनि त्यही गर्ने हो। तर अब अहिले के छ, स्थानीय तहमा गठबन्धन भएन भने सरकारमा भोलिको संसदमा पनि गठबन्धन नहुने अथवा प्रदेशमा पनि गठबन्धन नहुने, हामी यता जान्छौँ उता जान्छौँ, यस्तो किसिमको कुराहरू चलिरहेको छ।
गर्नुपर्छ के त नेपाली कङ्ग्रेसले? ल यहाँको कुरा त
हो, अब नेपाली कङ्ग्रेसको अब त्यो अवस्था रहेको छ। अब नेपाली कङ्ग्रेसले त्यसो भए अहिले लगभग नेपाली कङ्ग्रेसको निचोडमा पुग्दैछ, आवश्यकताको आधारमा गठबन्धन भनेको छ।
त्यो भने
नेपाली कङ्ग्रेस आवश्यकताको आधारमा गठबन्धन गर्ने भनेर गएको छ। आवश्यकताको आधारमा भनेको स्थानीय तहमा त्यहाँका एजेन्डामा, त्यहाँको स्थानीय तहको एजेन्डामा मिल्दाजुल्दा एजेन्डा छन् भने, मिल्दाजुल्दा ढङ्गबाट अगाडि बढ्न सकिन्छ भने
स्थानीय तहको एजेन्डा मिल्दाजुल्दा एजेन्डा भने जनताका आवश्यकता पुरा गर्ने, विकास निर्माणका कुरा गर्ने होइन।
त्यहाँको विकास गर्ने, पुरा गर्ने हो। ती विषयमा त्यसलाई होइन उस्तै कुरा आउँदैनन्।
ती विषयमा त सबैको घोषणापत्रमा उस्तै कुरा नै आउने हो।
किन मान्छेको हरेक व्यक्तिको आफ्नो क्षमता हुन्छ, हरेक पार्टीहरूको समूहको आफ्नो क्षमता हुन्छ, आफ्नो काम गर्ने शैलीहरू हुन्छन्।
त्यसमा जसले अब्बल खालको प्लानिङ दिन सक्छ त्यसलाई त्यहाँ
त्यसलाई जनताले भोट हाल्छन्। त्यसले गर्दाखेरि हामी के गर्छौँ भनेदेखि नेपाली कङ्ग्रेसले आवश्यकताका आधारमा जहाँ जहाँ आवश्यकता छ गठबन्धन गर्ने, जहाँ जहाँ हामीहरूको स्थानीय रूपमा एजेन्डा छ।
यहाँहरूको आवश्यकता एमालेलाई हराउने खालको आवश्यकता हो के हो?
एमालेलाई होइन, एमाले भन्ने पार्टीलाई हराउनुपर्छ भन्ने चाहिँ किन देखियो भने जनताले अहिले त्यो खोजिरहेको अवस्था देखियो कि एमाले पार्टीले जुन किसिमको दम्म राखेर सरकार चलायो।
होइन, मैले आवश्यकता, यहाँहरू आवश्यकता भन्नुहुन्छ, गठबन्धनले आवश्यकता भन्छ।
होइन, मैले आवश्यकता त्यही त गठबन्धन आवश्यकता के हो भनेदेखि
त्यो आवश्यकता चाहिँ यो गठबन्धन भन्दा अर्को कुनै दल भनेको चाहिँ प्रमुख प्रतिपक्षी दल नेकपा एमाले जित्न खोज्ने ठाउँमा चाहिँ हामी गठबन्धन गरेर जाउँ भन्ने यहाँहरूको आशय।
एमाले हो। किन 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 त्यो देखियो भने एमालेलाई जुन किसिमको अवसर जनताले दिए, कम्युनिस्ट पार्टी बनाउने जुन अवसर दिए र कम्युनिस्ट पार्टीलाई मत पनि दिए र जुन किसिमको सरकार बन्यो त्यो सरकारको जुन दम्मी चरित्र देखायो, तपाईँ हेर्नुहोस्, हामी बिर्सिहाल्छौँ, गुठी विधेयक ल्यायो, त्यो सोसाइटीले चाहथेन, आन्दोलन गर्नु पर्यो। यदि त्यो विधेयक जनताको पक्षको आइदिएको भए त आन्दोलन गर्नु पर्दैन थियो। तपाईँ सञ्चारकर्मीहरू हुनुहुन्छ, त्यो बेला सञ्चार विधेयक आएको हेर्नुहोस्, हुइप लाएर पास हुन्छ भनेर सञ्चार विधेयक ल्यायो, त्यसलाई आन्दोलन गर्नुपर्ने स्थिति आयो। त्यसले गर्दा उनीहरूले जुन दम्बी स्वभाव देखाए, जनताले के आवश्यकता जनताले महसुस गरे भने अरू पार्टीहरू यस्तो दम्बी चरित्र नदेखाऊ है, दम्बी चरित्र भएकोलाई हराउनु पर्यो। हराउँदाखेरि तिमीहरू कम्तीमा पनि मिलेर आऊ, मिलेर बस, यदि तिमीहरू मिल्नै छ साथीहरूलाई एडजस्टमेन्ट गर्नु छ भने एडजस्टमेन्ट गरेर गर भनेर भन्यो। त्यो जहाँ जहाँ साथीहरू त्यो भन्नुहुन्छ त्यो ठाउँमा हाम्रो के हुन्छ त गठबन्धन हुन्छ। तर आवश्यकता भनेको त्यो
मान्छे सिधाका सिधा रहेछ, एमाले हराउनको लागि गठबन्धन गर्ने।
एमाले को अहिलेको जुन कार्यशैली छ त्यसलाई हराउनको लागि पार्टीलाई अब त्यो गर्दाखेरि पार्टी हार्छ उनीहरूको।
त्यसो भए त पार्टी नै एउटा बनाइदियो भइगयो नि। किन एकीकृत समाजवादी भन्ने, किन माओवादी केन्द्र भन्ने, किन नेपाली कङ्ग्रेस भन्ने? अब यहाँहरू सँगसँगै चुनाव लड्ने, सँगसँगै सरकार बनाउने, सँगसँगै हिँड्ने, एजेन्डा एउटै लिएर हिँड्ने, सिद्धान्त मात्र किन फरक बनाउने त?
अब त्यो सबै ठाउँमा नहुन सक्छ, त्यो सबै ठाउँमा नहुन सक्छ, मैले सबै ठाउँमा त्यो नहुन सक्छ, किनभनेदेखि छुट्टै दर्शन छुट्टै कार्यशैलीबाट आयो माओवादी पनि। अहिले एकीकृत नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी एउटा परिस्थितिले जन्मियो, उनीहरूको पार्टीभित्रै को अन्तरसङ्घर्षले त्यो पार्टी जन्मेको पार्टी छ, भर्खर जन्मेको पार्टी, लगभग एक वर्ष नै भएको छैन त्यो पार्टी जन्मेको। यद्यपि त्यो पार्टीमा पुराना एमाले तत्कालीन मालेको संस्थापक नेताहरू हुनुहुन्छ, छुट्टै दर्शनको आधारमा अगाडि बढ्यो आउनुभएको, उहाँहरूको स्कुलिङ छुट्टै छ, माओवादीको स्कुलिङ छुट्टै छ, हाम्रो स्कुलिङ छुट्टै छ। मात्र हामीहरू नेपाली कङ्ग्रेसको जुन चरित्र छ सबैसँग मिल्ने, सबैलाई स्पेस दिने, एउटा सुन्दर फुलबारी बनाउने जुन नेपाली कङ्ग्रेसको हिजोदेखिको नेपाली कङ्ग्रेस सिद्धान्त छ, जुन बीपीले प्रतिपक्ष चाहिन्छ भनेर भन्नुभयो, बीपीले यहाँ बहुलवादको कुरा गर्नुभयो होइन, बहुलवादको कुरा गर्नु, बहुदलको कुरा गर्नुभयो। त्यसले गर्दाखेरि त्यो सबै पार्टीहरूलाई हुर्काउने, त्यसलाई लोकतान्त्रिक चरित्रमा विकास गर्ने कामको नेतृत्व नेपाली कङ्ग्रेसले सुरुदेखि गरेको छ।
सरकार अर्को सरकार, यो सरकार होइन, अब चुनाव पछिको सरकार पनि आफै बनाउने लालसाले चाहिँ नेपाली कङ्ग्रेसलाई पनि अब गठबन्धन गर्नेतर्फ डोर्याउँदैछ होइन?
होइन, अहिलेकै अब बनाउने के छ, नेपाली कङ्ग्रेस चाहन्छ नेपालीको जनताको हितका लागि, नेपाली कङ्ग्रेसको जनताको हितका लागि नेपाली कङ्ग्रेस सबै सहकार्य गरेर अगाडि बढ्न चाहन्छ।
त्यसो भए
प्रतिपक्षलाई नै तिक्ततापूर्ण व्यवहार गर्नुहुन्न भनेर हाम्रो पार्टी सभापतिले भन्नुभयो। अस्ति केन्द्रीय कमिटीका साथीहरूलाई विभिन्न जिल्लामा पठाउँदाखेरि उहाँले भन्नुभयो, तपाईँहरूले के छ भने गठबन्धन साथीहरूलाई गाली नगर्नुहोस्, प्रतिपक्षलाई नै गाली नगर्नुहोस्, आफ्ना कुराहरू राख्नुहोस् र उनीहरूलाई गाली गर्ने काम नगर्नुहोस् भने। अब त्यही ठाउँमा बालुवाटारमा बसेको केपी ओली हिजो हुँदाखेरि उहाँले के भन्नुभयो, हामीलाई विरोध गर्नेहरूलाई अरिङ्गाल चाहिँ जाइ लाग भन्नुभयो। त्यही कुर्सीमा बसेर बालुवाटारमा कडा कडा स्वरले उहाँले भन्नुभयो। तर हाम्रो सभापतिले के भन्नुभयो, कसैलाई नै गाली नगर है, आफ्नो कुरा राख भन्नुभयो। कति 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 कति
तर यहाँको सभापति र प्रधानमन्त्री शेरबहादुर देउवाले भदौ 23 पछिको संसद अवरोध हटाउनै सक्नु भएन, प्रमुख प्रतिपक्षी दललाई मनाउनै सक्नु भएन,
हेर्नुहोस् न, हो अब हेर्नुहोस्, अब के छ त्यसमा पनि हटाउने क्रममा पनि तपाईँले भनिहाल्नुभयो संसदको कुरा पनि। संसदमा
त्यो त असफलता हो नि उहाँको।
असफलता होइन, त्यसमा पनि उहाँको लचकता हुनुपर्छ। यसलाई के छ भनेदेखि त्यो संसदमा जबरजस्ती उहाँले गरी अगाडि बढाउन खोजेको विधेयकहरू अगाडि बढाउन खोजेको भए पास हुन्थ्यो नि त, कतिपय विधेयकहरू पास हुन्थे जुन अत्यावश्यक कुराहरू, जुन हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धलाई राखेर हिजोदेखिको नेपालको विश्वसनीयतालाई राखेको एमसिसी पास भयो त्यो संसदबाट पास भएन, सबैलाई साथ लिएर। काङ्ग्रेसको त थोरो सङ्ख्या थियो नि, हिजोदेखि विरोध गर्नेहरूलाई पनि सँगै ल्याएर पास भयो भने जबरजस्ती संसद पनि चलाउन सक्नुहुन्थ्यो, जबरजस्ती चलाउन सकिन्थ्यो। तर उहाँले के गर्नु होइन है, यो चाहिँ अत्यावश्यक चिजहरूलाई चाहिँ हामी पास गर्दै जान्छौँ, गरिराखेका छौँ, तपाईँहरू आउनुहोस् है, उहाँहरूको भावनाको पनि कदर होस्। उहाँहरूलाई के छ भनेदेखि जुन चोट पुगेको फिल भइराखेको छ त्यसमा पनि सम्बोधन होस्, एक आपसमा मिलेर जाउँ भएर अझ पनि लागिराख्नु भएको छ। त्यसले गर्दाखेरि लचकता देखाउनु कमजोरी होइन, लचकता हो, लचकता देखाउनु भइरहेछ निश्चित रूपमा।
अब यहाँहरू भन्नुहुन्छ एमालेलाई हराउनुपर्छ, एमाले भन्छ हामी ठुलो पार्टी भएर आउँछौँ, देश हाँक्छौँ, जनमत हाम्रै छ।
हो, ठुलो पार्टी के हो त? ठुलो पार्टी के का लागि हो नि उहाँहरू? उहाँलाई दुई तिहाई जनताले दिया होइन, दुई तिहाई नजिक दिया होइन।
त्यो त आफ्नै पार्टीभित्रको आन्तरिक कारणले भनेर उहाँहरूले,
अहिले पनि त्यही त सुन्नु, आन्तरिक कारण त्यही त, आफ्नो बिचमा जनताको सुन्नुहोस् न,
तर त्यो जो आन्तरिक कारणको जुन जड थियो त्यो छुटेर गए, अब हामी सग्लो भयौँ भनिरहेको छ नि त उसले।
अब किन
अब नेकपा थियो, माओवादी केन्द्र छुट्यो, त्यसबाट पनि अर्को एमालेबाट फेरि एकीकृत समाजवादी बनिसक्यो।
हो त्यही त, उहाँले के छ भनेदेखि आफूमा भएका साथीहरूलाई सँगै राख्न सक्नु भएन। हिजो केही साथीहरू सँगै बस्न सक्नु भएन, भोलि सत्ता प्राप्त गरेपछि फेरि केही साथी बस्न नसक्ने स्थिति सिर्जना हुन्छ। त्यसले गर्दा उहाँहरूले मत माग्ने, अहिले त के छ भनेदेखि उहाँहरूले मत माग्ने आधारै म देख्दिनँ। कम्युनिस्ट पार्टी एमालेको त मत माग्ने आधारै देखिँदैन, किनभने त्यत्रो लगभग 400को हाराहारीमा स्थानीय त 700 मध्ये 400भन्दा बढी स्थानीय त जितेको, 7वटा प्रदेशमा 6वटा प्रदेश उनीहरूले जितेको, केन्द्र सरकार उनीहरूले जितेको, दुई तिहाई नजिक पुगेर जितेको। त्यस्तो पार्टीले आफैभित्रको आन्तरिक व्यवस्थापन गर्न नसकेर पार्टीभित्रमा त्यहाँ संसदीय दलको बैठक बोलाएर अविश्वास प्रस्ताव राखेर छलफल चलाएको हुन्थ्यो, लोकतान्त्रिक विधिअनुसार गएको हुन्थ्यो। दुवैतिरको हटवादिता, उहाँहरूको बिचको अन्तर्द्वन्द्व र अन्तर्कलहले के गर्यो त जनताले दिएको म्यान्डेटलाई उहाँहरूले खोलामा फालेर हिँड्नुभयो। जनताको अभिमतलाई खोलामा फालेर हिँड्ने मान्छेलाई फेरि मत दिने आधार के? जनताले प्रश्न गर्नु पर्दैन?
नेपाली कङ्ग्रेसलाई
गरिरहेको जनताले भनिरहेको छन् अहिले, किन त्यो एमालेलाई मत दिने त? अब त्यो मतको कदर गर्न नसक्ने पार्टीलाई मत दिनुहुन्छ भनेर आम जनताले भनिरहेको छन्। हामीले त हामीलाई भोट मागिरहेका छौँ। नेपाली कङ्ग्रेस हिजोदेखि सबैलाई मिलाएर लाने पार्टी हो, आज पनि मिलाएर लान्छ। हिजो पनि 46 सालको आन्दोलन गर्दा पनि वाम मोर्चासँग मिलेर गरेको हो।
यहाँले चाहिँ के भनेर मत माग्नुहुन्छ?
हिजो हामीले त यो देशलाई के छ भनेदेखि
अब कम्युनिस्टहरूले देश हाँक्न सकेनन्, दुई तिहाई दिनुभयो, अब हामीलाई दिनुहोस् भन्ने,
त्यति मात्र होइन, हिजोदेखि नेपाली कङ्ग्रेसले लोकतन्त्रका लागि, स्वतन्त्रताका लागि र देशको समृद्धिका लागि 7 साल स्थापना कालदेखि नेपाली कङ्ग्रेसले काम गर्दै आएको छ। नेपाली होइन होइन कुन चाहिँ काम गरेन जनताले अहिले होइन, हिजो भ्रम थियो होइन, हिजो होइन, जनतालाई भ्रम थियो, जनतालाई भ्रम छरेका थिए।
काम गरेन भन्ने एउटा छाप छ कि नेपाली कङ्ग्रेसले चाहिँ जति गर्नु पर्थ्यो, जे जसरी गर्नु पर्थ्यो, हिजोदेखि आजसम्म नेतृत्वको जुन अवसर प्राप्त गर्यो त्यो अनुसारको नेपाली कङ्ग्रेसले केही गरेन भन्छन् कि जनताले।
जनतालाई के भ्रम छरेको थियो? हिजो 46 सालमा भन्दा अगाडिको म कुरा धेरै नगरौँ, अगाडि पञ्चायती काल थियो। 15 सालमा नेपाली कङ्ग्रेसको सरकार बन्यो, 18 महिना भयो, 18 महिनाको कामको चर्चा आजका दिनसम्म पनि हुन्छ। त्यसपछि 46 सालपछिको जुन सरकार बन्यो, तपाईँको 52-53 सालसम्म आइपुग्दाखेरि नेपालको आर्थिक वृद्धि दरहरू घटनाको क्रमले भन्छ। त्यो बेलामा पञ्चायतले छोडेर जाँदाखेरि ऋण कति थियो, वार्षिक बजेट कति थियो, राजस्व कति उठ्थ्यो, लगानी कति हुन्थ्यो, त्यो अवस्था र 3 वर्षपछिको अवस्थाको तपाईँ कम्पेयर गर्नुहोस्, धेरै गुणा बढेको थियो। र आर्थिक वृद्धि दर र मान्छेको आकर्षण नेपालप्रति अत्यन्त बढेर गएको थियो। त्यसपछि के भयो त? त्यसपछि के छ भनेदेखि नेपाली कङ्ग्रेसप्रति सम्पूर्ण हामी नभनौँ कम्युनिस्ट पार्टीको जस्तो भाषा हामी प्रयोग गर्दैनौँ, देशी विदेशी शक्ति केन्द्र भन्छन् उनीहरू, हामी भन्दैनौँ, हाम्रा पनि केही कमजोरी रह्यो होलान्। तर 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 सुन्नुहोस् न, म त्यही भन्छु, त्यही चिजमा सीमित गरे किन गर्यो भन्दाखेरि नेपाली जनतालाई भ्रम छर्यो।
त्यति धेरै काम गरे भए त 74को चुनावमा यहाँहरूलाई हेर्नुहोस् त, सँगै इलेक्सनमा जम्मा त्यही सिटमा जनताले सीमित गरिदिएको।
तत्कालीन केही विषयवस्तुहरूलाई उठाएर महाभियोग लगाएको विषयवस्तुलाई के भन्छ यो सर्वोच्च अदालतको प्रधान न्यायाधीशलाई महाभियोग लगाएको विषयवस्तु होस्, अरू चिजहरूलाई के छ भनेदेखि जो हाम्रो नेताहरू प्रष्ट बोल्न सक्नुहुन्न, काम कर्म प्रष्ट गर्नुहुन्छ तर बोल्न के छ भने प्रश्न छैन, त्यो चिजलाई देखाएर उनीहरूले के छ भनेदेखि कम्युनिस्ट पार्टीहरूले काङ्ग्रेसको बारेमा हौवा फिजाए। जनताले के छ भनेदेखि तत्काल कहिलेकाहीँ के हुन्छ भनेदेखि खरै बाढी उर्लेर आउँदाखेरि ठुलो गडगडाट गरेर आउँछ, मान्छेहरू यो त ठुलै बाढी आयो कि भनेर मान्छे तर ऊ भागाभाग हुन्छ। त्यसै गरी त्यो बेलामा यस्तो गरे उनीहरूले पार्टी एक ढिक्का बनाएर, कम्युनिस्ट पार्टी एक ढिक्का बनाएर मान्छेलाई के छ भनेदेखि हामीले ठुलै चिज ल्याउन भनेर उनीहरूले गरे। तर त्यो क्षणिक रूपमा 2-3 वर्षै नपुग्दै देखियो कि के रहेछ त यथार्थता। उनीहरू एक्लै अर्कोलाई भन्न थाले, अब केपी ओलीलाई सरकारमा राखिरह्यो भने त यसले चुनाव पनि नगराउने भयो, चुनाव गर्छु भन्छ, चुनाव गर्छु भनेर यसले संसद पनि खत्तम गर्यो, संविधान पनि यसले नष्ट गर्यो, ग्वार बाबा ऊ चाहिँ के छ भने शेरबहादुर देउवा प्रधानमन्त्री बन्नु पर्यो र सरकार चलाउनु पर्यो, कम्युनिस्ट पार्टी आक्रमण
तर गठबन्धन गर्ने कि नगर्ने चुनाव भने आन्तरिक रूपमा यहाँहरूमै विवाद छ।
होइन। हामीमा विचार विमर्श, मैले भने सिद्धान्त सुन्नु, मैले अघि नै भने नि तपाईँलाई सुरुमै मैले नै भनिसकेँ, सिद्धान्त त नेपाली कङ्ग्रेस छुट्टै चुनाव जान चाहन्छ, सिद्धान्त त होइन, सिद्धान्त त होइन, सिद्धान्त त नेपाली कङ्ग्रेस जान चाहन्छ, तर के छ भनेदेखि सबै मान्छेहरूको सबैको भावनाको लागि कदर गर्नुपर्छ।
यहाँका नेताहरू होइन एक्लै जानुपर्छ भन्नुहुन्छ कति नेताहरू। जानुहोस् न त, जानुहोस् ल, एकचोटि के गर्दो रहेछ नि नेपाली जनताले हेर्नुहोस् न त।
नेपाली कङ्ग्रेस पनि सिद्धान्त त छुट्टै छुट्टै लड्ने हो, त्यसमा कुनै दुविधा छैन, सिद्धान्तमा त्यो कुरामा बहस चलिरहेको छ। तर त्यति हुँदाहुँदै पनि जनताले आवश्यकता महसुस गरेको ठाउँमा मिल्ने कि नमिल्ने त?
त्यो आवश्यकता भनेर चितवन पनि हो।
आवश्यकता जहाँ जहाँ हुन्छ।
चितवनमा के गर्नुहुन्छ? सर्वाधिक चासोको विषय छ यहाँनिर।
हो, चितवनमा के छ, चितवनको अलिकति फरक केस छ। चितवनमा हिजो पनि गठबन्धन भयो, त्यहाँको पार्टीका साथीहरूले नचाहँदा नचाहँदै पनि गठबन्धन भयो र पार्टीका साथीहरूले त्यो चिजको पीडा बोध गरिरहेका अवस्था छ। अहिले पनि त्यही ठाउँमा गठबन्धन हुनुपर्छ भनेर कुराहरू उठिरहेको छ, त्यहाँका साथीहरूले भनेर भन्नु छ।
प्रचण्डजी हुनुहुन्छ, रेणु दाहाल हुनुहुन्छ,
त्यही त त्यहाँका साथीहरूले गठबन्धन नगर्ने भनेर भनिरहेको रहनुभएको अवस्था छ। त्यसले गर्दाखेरि आवश्यकता के हो त? मिडियामा आएको कुराहरू मात्रै आवश्यकता हो कि त्यहाँको जनताको रियल आवश्यकता के हो, त्यहाँ स्थानीय तहले निर्णय गर्छ। नेपाली कङ्ग्रेस बस्छ, माओवादी बस्छन्, साथीहरू बस्छन्, कहाँ कहाँ आवश्यकता हो?
स्थानीय स्तरमा छोडिदिनुहुन्छ त्यहाँको निर्णय गर्नलाई?
अहिले यस्तो के छ भनेदेखि मलाई लाग्छ तपाईँ
जिल्ला सभापतिलाई अधिकार दिनुहुन्छ त्यहाँ आफ्नो क्यान्डिडेट उठाउने कि नउठाउने भनेर?
त्यो राय र सल्लाह, उहाँको सल्लाह राय सल्लाह बेगर चाहिँ हुँदैन।
केन्द्रले हस्तक्षेप गर्दैन?
राय सल्लाह निर्णयकर्ता के छ भने नेपाली कङ्ग्रेसको विधान त, हामी नेपाली कङ्ग्रेस एउटा विधि र विधानमा चल्ने पार्टी हो। महानगरको टिकट वितरण गर्ने अधिकार कसलाई छ त? महानगर उपमहानगरको टिकट वितरण गर्ने अधिकार संसदीय बोर्डलाई छ। संसदीय बोर्डमाबाट निर्णय हुन्छ। संसदीय बोर्डमा सबै खालको अग्रज नेतृत्वहरू रहनुहुन्छ। त्यसले गर्दाखेरि सुन्नु, मेयर उपमेयर मेयर
त्यही त, अब माथिबाट यहाँको संसदीय बोर्डले होइन हामी नउठाउने भनिदियो भने त फेरि त्यहाँका कार्यकर्ता र त्यहाँका जनताले त फेरि पनि यहाँले भने जस्तो।
होइन, सुन्नुहोस् न, म तपाईँलाई भन्दैछु, म भन्दैछु तपाईँलाई। त्यसले गर्दाखेरि भरतपुरको निर्णय गर्दा पनि नेपाली कङ्ग्रेसको के छ भने त्यहाँको नगरपालिकाले, महानगरपालिका कार्य समिति हुन्छ, महानगर कार्य समितिले, त्यहाँका क्षेत्रीय समितिहरू हुन्छन्, त्यहाँको जिल्ला कार्य समिति हुन्छ, बागमती प्रदेश हुन्छ, उनीहरूले आफ्नो राय केन्द्रमा पठाउँछन्। त्यसले गर्दा संसदीय बोर्डले टिकट दिने हुनाले भोलिको दिनमा संसद त्यहाँको आएको रायहरूलाई सँगै रहेका सहकर्मी साथीहरू, माओवादी होला, एकीकृत समाजवादी होला, उहाँहरूसँग बसेर यहाँको वस्तु, हाम्रो वस्तुस्थिति यो हो, तपाईँहरूको वस्तुस्थिति के हो भनेर घनीभूत रूपमा छलफल गरेर मात्र निर्णय हुन्छ। त्यो आवश्यकता जे पर्छ त्यो अनुसार हुन्छ त्यहाँ।
त्यसो त प्रचण्डजीले त्यो कुरा त मान्नुहुन्न। अस्ति भर्खर प्रचण्डजीले गएर चितवनमा बोलिसक्नुभयो, मलाई शेरबहादुर देउवाजीले चाहिँ गठबन्धन गर्छु भन्नुभएको छ चितवनका काङ्ग्रेसले भनेर केही हुनेवाला छैन भनेर।
त्यसलाई के छ भनेदेखि उहाँले कुन प्रसङ्गमा भन्नुभयो, त्यो उहाँको कुन प्रसङ्गमा उहाँले भन्नुभयो त्यसको बारेमा म धेरै टिप्पणी गर्न चाहदिनँ।
जस उहाँको इन्ट्रेस्ट, उहाँको रहर, उहाँले सकेसम्म गर्ने भनेको त्यहाँको स्थानीय तह र सङ्घीय तहमा पनि उहाँले गठबन्धन कङ्ग्रेससँग गर्छन्।
उहाँले उहाँको हो हो त्यही त सुन्नु, मैले भने उहाँहरूको होइन, उहाँहरूको स्कुलिङ र हाम्रो स्कुलिङ फरक छ। उहाँहरूको कम्युनिस्ट पार्टी अघि नै भने नि, उहाँहरूको पार्टी र जनतालाई परिचालन गर्ने शैली र हाम्रो र उहाँहरूकोमा आकाश जमिन फरक अवस्था छ। त्यही पनि हामी सँगै गठबन्धन गरिरहेछौँ। उहाँहरू के गर्नुहुन्छ, एउटा थ्रेटको राजनीति गर्नुहुन्छ, अर्को उत्तेजनाको राजनीति गर्नुहुन्छ। कम्युनिस्ट पार्टीहरू सबै उहाँहरू थ्रेटको राजनीति गर्नुहुन्छ, अर्को उत्तेजनाको राजनीति गर्नुहुन्छ र त्यसबाट समाधान निकाल्दै जानुहुन्छ। त्यसै गरी उहाँहरू सङ्गठन अगाडि बढेको छ। त्यसले उहाँहरूको कार्यशैली हो त्यो। त्यो कार्यशैली हामीलाई के छ भने ठिक लाग्दैन। हामी व्यवहारवादी कार्यशैलीमा अगाडि बढ्छौँ। हामी के छ त भनेदेखि जनताको भावना के छ, जनताले खोजिरहेको अवस्था के हो, हामी त्यो ढङ्गबाट हाम्रा विधि पद्धतिबाट तलबाट आएका कुराहरूलाई गरेर निर्णय गर्छौँ। उहाँहरू के छ भनेदेखि केन्द्रबाट एउटा स्टन्ट दिएपछि तल कार्यकर्ता परिचालन गर्नुहुन्छ। हामी तलबाट आएका आवाजलाई के गर्छौँ त माथि लिएर जान्छौँ। फरक कार्यशैली छ, स्कुलिङ फरक छ हामीहरूको सुरुवात। तर पनि मैले भने आवश्यकताका आधारमा, व्यवहारका आधारमा अहिले के छ भने गठबन्धन चलिरहेको छ र त्यही आधारमा गठबन्धन हुँदैमा सँगै चुनावमा जानुपर्छ भन्ने थिएन। 56 सालमा पनि गठबन्धन भएको थियो इलेक्सनका लागि। 56 सालमा पनि गठबन्धन के छ भनेदेखि आदरणीय गिरिजाबाबुको नेतृत्वमा तत्कालीन माले र एमाले फुटेको थियो। त्यो बेला माले पार्टी छुट्टै बनेको थियो, गठबन्धन भएर चुनाव भएको थियो। तर त्यो बेला के छ भने गठबन्धनको बिचमा सहकार्य भएर चुनाव भएको होइन, ठुल्ठुलो पार्टी भएर चुनाव लडेको थियो।
अब यहाँहरू
अहिले पनि के छ भने सुन्नु, अहिले पनि सहज रूपमा सबैजनाले अगाडि जाने थियो। तर परिस्थिति साथीहरूले के भनिराख्नु भएको छ भनेदेखि सबैको अस्तित्व रहोस् है, सबैको अस्तित्व रहने गरी अगाडि बढाउनु भनेर चाहना राख्दाखेरि हामीले के छ भनेदेखि होइन, कसैलाई निस्तेज गर्नुपर्छ, कसैलाई हराएर देखाउनुपर्छ भन्ने मान्यता हामी राख्दैनौँ।
तर सिद्धान्तका आधारमा हेर्ने हो भने त हराएर देखाउने नै हो नि त राजनीति भनेको त।
हराएर देखाउने होइन, हराएर देखाउने होइन, जितेर देखाउने, जिम्मेवारी लिएर देखाउने, हराउने होइन।
यहाँ
कसैलाई के छ विचार त्यो त हार्ने होइन, हार्ने भनेको जित, हार्ने भनेको हामी त्यो शब्द प्रयोग गर्न चाहन्छौँ, जिम्मेवारी लिन चाहन्छ काङ्ग्रेस, काङ्ग्रेस जिम्मेवारी लिन चाहन्छ।
अरूलाई नहराइकन कसरी जित्नुहुन्छ यहाँहरू? प्रचण्डलाई नहराइकन त्यहाँको चितवनको क्यान्डिडेट नेपाली कङ्ग्रेसकोले कसरी जित्छ?
हराउने भनेको के छ?
अब यहाँहरू आन्तरिक रूपमै गुट उपगुट कुरै मिल्दैन यहाँहरूको।
छ होइन, छ, प्रतिस्पर्धा छ, प्रतिस्पर्धा छ पार्टीको, होइन प्रतिस्पर्धा छ, हो प्रतिस्पर्धा छ, प्रतिस्पर्धा छ।
हेर्नुहोस् त, अस्ति केन्द्रीय कमिटीको बैठकमा देवीसँग र तरुण दलले त्यत्रो विरोध गरिदियो।
नेतृत्वमा यसरी जानुपर्छ भन्ने बारेमा प्रतिस्पर्धा छ, यसरी नेतृत्व चयन गर्दाखेरि राम्रो हुन्छ कि भन्ने कुराहरू छ। यो व्यक्ति अगाडि नेतृत्वमा आयो हुन्थ्यो भन्ने मेरो चाहना हुन्छ, अर्को साथीको अर्को चाहना हुनसक्छ। त्यस किसिमको प्रतिस्पर्धा काङ्ग्रेसभित्र खुल्ला छ। त्यसले खुल्ला प्रतिस्पर्धा भएको नाताले गर्दाखेरि आम मान्छेले थाहा पाउँछ। खुल्ला प्रतिस्पर्धा किन भित्रबाट हुने भइदिए के हुन्छ त थाहा हुँदैन थियो, फुत्त मान्छे नेतामा भएर आउँथ्यो। त्यो होइन, काङ्ग्रेसभित्र यो मान्छे हुन्छ कि त्यो मान्छे हुन्छ कि योभन्दा यो राम्रो छ कि भन्ने विचार विमर्श हुन्छ। विचार विमर्श हुने क्रममा बाहिर छरपष्ट आउँछ।
त्यो छरपष्टताले यहाँहरूलाई चुनावसम्मै असर गर्छ नि। फेरि
होइन, त्यही जनतालाई बिस्तार हामी चेतनाका आधारमा जनतालाई त्यो चिज होइन होइन, जनता के छ असर गरिरहेको छ अहिलेसम्म, के छ छरपष्टता आउनेले अहिलेसम्म असर गरिरहेको छ।
सजग छैन नेपाली कङ्ग्रेस अझै पनि है।
हामी जनतालाई पनि के चाहन्छौँ भनेदेखि त्यो चेतना अभिवृद्धि गर्न खोजिरहेका छौँ, उत्तेजना होइन। उनीहरू कम्युनिस्टहरू त्यही चिजलाई उत्तेजना फैलाउँछन्, हेर काङ्ग्रेसभित्र मारकाट छ नि भनेर उत्तेजना बनाउँछौँ। हामी मारकाट होइन, नेतृत्व लिनका लागि बहस गरेको भन्छौँ। हामी बिस्तारै जनतालाई के बुझाउँदैछौँ त, अब हामी चेतना अभिवृद्धि गरेर जाने पार्टी हो है काङ्ग्रेस त। त्यसले गर्दा त्यो नेतृत्व
अब नेतै मिल्न सकेका छैनन् त्यो चेतनामा, अब फेरि कार्यकर्तालाई, त्यसमाथि फेरि जनतालाई भोट हाल्नेसम्म
नेता किन नमिल्नु, नेता नमिल्ने प्रश्नै उठ्दैन। नेता कुन नेता नमिल्याछ भन्नुहोस् त?
एक गुट उपगुट उपगुट। डाक्टर शेखर कोइरालाले फेरि पनि एकलौटी ढङ्गले अघि बढ्नुभयो सभापति भनेर थ्रेटिङ गरिराख्नु भएको छ
गुटुबु त पार्टीभित्र त सुन्नुहोस् हो हो, त्यो अधिकार काङ्ग्रेसभित्र छ नि त, भनिराख्नु भएको छ उहाँले। के त भनेदेखि काङ्ग्रेसभित्र काम गर्दाखेरि अरू साथी फरक, तपाईँलाई मत नहाल्ने साथीको नि भावना कदर गर्नुहोस् भनेर उहाँले भन्नुभएको छ। त्यो भन्न त पाइन्छ त काङ्ग्रेसभित्र, होइन?
होइन?
काङ्ग्रेसभित्र पाइन्छ त, त्यही गर्नुहोस्।
त्यही त त्यो मतको कदर गर्नतिर शेरबहादुरजी लाग्नु भएन हो त्यसो भए।
होइन, लाग्नु भएछ त। त्यो के छ भनेदेखि कतै यो गर्दाखेरि तपाईँको पार्टी सञ्चालन गर्दाखेरि काहीँ तपाईँ चुक्नुहुन्छ कि पर सधैँ सजग गराएको हो, त्यो चुकेको अवस्था होइन। चुक्नु मान्छेलाई के छ भनेदेखि निरन्तर सजग गराइराख्यो भने हामी भन्छौँ नि त उसको धारिलो बनाउनुपर्छ, साँध लगाइराख्नुपर्छ भन्छौँ नि नेतृत्वमा पनि। त्यो नेतृत्वलाई सधैँ साँध लगाइराख्ने हो त्यो। त्यसलाई के छ नेतृत्व परिपक्व बनाउँदैन, अझ परिपक्व, परिपक्वता त कहिले पुग्दैन नि, पूर्णता केही पनि हुँदैन नि संसारमा। सबै पूर्णता भए त सबै सिद्धिहाल्यो नि। हरेक व्यक्ति सिक्दै हुन्छ, हरेक व्यक्तिको नेतृत्वलाई के छ भने परीक्षित गर्दै जानुपर्छ।
हामी अन्तिममा छौँ सर, तिनै तहको इलेक्सनमा नेपाली कङ्ग्रेस कहाँनिर पाउनुहुन्छ अहिले ठ्याक्कै हेर्दाखेरि?
अब तिनै तहको इलेक्सनमा नेपाली कङ्ग्रेस के छ भनेदेखि जनताले नेपाली कङ्ग्रेसलाई खोजिरहेको छ, नेपाली कङ्ग्रेसलाई जनताले छ खोजिरहेको छ।
विश्वास छ यहाँहरूलाई जनताले नेपाली कङ्ग्रेसलाई खोजेको छ भन्ने,
र नेपाली कङ्ग्रेसले के छ भने जनतामा अहिले जाउँ भनिरहेको छ। हेर्नुहोस् कसरी संयोजन गरिरहेछ भनेदेखि पहिला पहिला नेपाली कङ्ग्रेसले के छ भनेदेखि एउटा किसिमको कार्यक्रम स्लोगन अहिले त्यही लिएको छ, घर घर जाउँ जितौँ भनेर भनेको छ।
काङ्ग्रेस जिताउँ
जनताले किन घर घर जाउँ काङ्ग्रेसले?
गर्छ चाहिँ के? ल जितिसकेपछि कङ्ग्रेसले गर्छ चाहिँ के?
र जनताले अब मैले नेपाली कङ्ग्रेसले जितिसकेपछि जनतामा के छ भनेदेखि विश्वास सिर्जना गर्छ।
अब हामी त्यति बुझौँ लास्टमा।
सबभन्दा पहिलो कुरो यो सरकार नेपाली जनताको हितका लागि बनेको सरकार हो, यसमा मेरो राइट्स बलियो हुन्छ, व्यक्तिगत अधिकार मेरो के छ भनेदेखि सुरक्षित हुन्छ। म त्यो चाहिँ पहिलो ग्यारेन्टी गर्छ। कसैले पनि डराउनु परेन, कुनै व्यक्तिले पनि आफ्नो व्यवसाय सञ्चालन पाउँछ, उसले व्यवसाय सञ्चालन गर्न डराउनु परेन, उसले आफ्नो अभिव्यक्ति गर्न डराउनु परेन, उसले आफ्नो कल्चर अगाडि बढाउन डराउनु परेन।
प्रजातान्त्रिक अधिकार पाउँछ।
पहिलो काम त्यो गर्छ। त्यसपछि जनताको आवश्यकतालाई सबैसँग समन्वय गरेर जनताको आवश्यकतालाई परिपूर्ति गर्दै लैजान्छ।
हस्, यहाँको अमूल्य समयको लागि धन्यवाद।
हस्, धन्यवाद। हजुर।
हस्, thank you so much. हजुर, उहाँ हुनुहुन्थ्यो दीपक उइकेल, नेपाली कङ्ग्रेसका नेता।